नमस्कार, म ध्रुव देवकोटा। हामी सुविधाविहीन नेपाली बाल बालिकाहरूप्रति समर्पित छौँ। यस च्यानललाई सब्सक्राइब गरी हाम्रो अभियानमा सहयोग गरिदिनु भएकोमा आभारी छौँ। आज म एक आध्यात्मिक दर्शन र आदर्शभन्दा माथि उठेर एक व्यावहारिक पन्ना पल्टाउने अनुमति माग्दछु। मार्मिक, यथार्थपरक र समाज रूपान्तरणको पाटो। आज मलाई एक सामाजिक परिदृश्यको याद आइरहेको छ। करिब 2 वर्ष अगाडि फागुन महिनाको सोमबार बिहानको 8 बजेतिर मेरो घरको घन्टी बज्यो। म बाहिर पुगेँ। माता पिता तुल्य एक वृद्ध दम्पति उभिरहनु भएको थियो। उहाँहरूलाई भित्र बोलाएँ र एक एक गिलास दुधले स्वागत गरेँ। सुरुमा दुध स्वीकार्न हिचकिचाउनु भयो। मेरो बारम्बारको अनुरोधपछि समात्ने कोसिस त गर्नुभयो, तर हात काँपिरहेको थियो। दुधको गिलास मैले पुनः फिर्ता लिएँ र भान्सा कोठाको कुर्सीमा बसी सुविधापूर्वक दुध पिउनको लागि अनुरोध गरेँ। म पनि उहाँहरूसँगै चिया पिउन थालेँ। केही समयपछि मलाई भेट्नुको प्रयोजन सोधेँ। उहाँ अकमकाउनु भयो र पति पत्नी मुखामुख गर्नुभयो। मैले बुझेँ, सकेको सहायता गर्ने वचन दिए। उहाँका आँखा रसाए, एकाएक कथा सुनाउन थाल्नुभयो। कथाले मेरो मुटु छोयो, मेरा आँखाहरू पनि रसाउन थाले। भित्तामा टाँसिएको माता पिताको तस्बिरतर्फ हेरेँ, लामो सुस्केर हाने अनि कुराकानी सुरु भयो। बाँकी कथा पछि साझा गरौँ। आज भने म जीउदो देवता, the living gods को बारेमा चर्चा गर्न चाहन्छु। हामी ईश्वरलाई कहाँ खोज्छौँ? मन्दिरमा, मस्जिदमा, गुम्बामा या चर्चमा? उहाँहरूलाई खोज्न टाढा टाढाको तीर्थयात्रामा जान्छौँ, कैयन व्रतहरू बस्छौँ र शास्त्रहरू पल्टाउँछौँ, तर हामीले बिर्सिएका छौँ त्यो परम ब्रह्म साक्षात देवता हाम्रै घरमा हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। हाम्रो यो शरीर कसरी पायौँ? हाम्रो पहिलो सास कहाँबाट सुरु गर्यौँ? हाम्रो वर्तमान अस्तित्वको स्रोत के हो? उत्तर एउटै छ, हाम्रो माता र पिता। सनातन शास्त्रले उहाँहरूलाई यस ब्रह्माण्डको सबैभन्दा ठुलो शक्तिसँग तुलना गरेको छ। पिता सूर्य हुनुहुन्छ, सूर्य जसले तेज प्रकाश दिन्छ, अन्धकारलाई चिर्दै जीवनको बाटो देखाउँछ। पिताले हामीलाई संरक्षण, अनुशासन र यो जटिल संसारमा कसरी उभिने भन्ने शक्ति दिनुहुन्छ। उहाँ त्यो प्रकाश हुनुहुन्छ जसले जीवनको सम्पूर्ण अन्धकार हटाउँछ। आमा चन्द्रमा हुनुहुन्छ, चन्द्रमा जसले शीतलता दिन्छ, पोषण दिन्छ, करुणा र प्रेम दिन्छ। आमाले हाम्रा हरेक चोटहरूमा मलम लगाउनुहुन्छ। सूर्यको तापले त्यो चोटको पीडा सहन सक्ने क्षमता दिन्छ र हामीलाई भावना र प्रेमले सिंचित गर्नुहुन्छ। जसरी यो ब्रह्माण्ड सूर्य र चन्द्रमाको सन्तुलनले मात्र चल्छ, त्यसै गरी हाम्रो जीवन पनि पिताको तेज र माताको शीतलताको सन्तुलनले मात्र चल्न सक्छ। तपाईले अघिल्लो भिडियोमा सुन्नुभयो, ब्रह्माजीले सृष्टि गर्नुभयो, तर हाम्रो लागि त्यो ब्रह्म शक्ति साक्षात माता र पिता हुनुहुन्छ। उहाँ नै हाम्रो सृष्टिकर्ता। हामी रूपविहीन ब्रह्मको खोजीमा छौँ। ईश्वरको सानो झल्को पाउनको लागि हामी वर्षौं तपस्या गर्छौँ, ध्यान गर्छौँ, मन्त्र जप्छौँ, नाम जप्छौँ, भजन गाउँछौँ, दान सेवा आदि पुण्य कर्म गर्छौँ, तर आफ्नै घरमा हुनुभएको साक्षात् ब्रह्मलाई बिर्सिन्छौँ। माता पिता नै हाम्रो साक्षात् ब्रह्म हुनुहुन्छ, जसको कारण यो वैभवशाली दुनियाँ देख्न पाएको छौँ, भोग्न पाएको छौँ, आनन्दमा रम्न पाएका छौँ। त्यसैले त हाम्रो महान शास्त्र तैत्तिरीय उपनिषदले स्पष्ट रूपमा भनेको छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। अर्थात् माता पिता र गुरु देवता समान हुनुहुन्छ। हाम्रो पहिलो गुरु पनि त उहाँ नै हो। सनातन संस्कृतिमा सुख र शान्ति प्राप्तिको लागि सन्तहरूको शरणमा जाने प्रवृत्ति छ। सन्तहरू जो कर्मयोगीका प्रतीक हुन्। यहीँनिर एक अर्को कुरा के भुलेका छौँ भने आफ्ना सन्तानको लागि आफ्नो रगत र पसिना एक गर्ने, भोक र निन्द्रा त्याग्ने यस्ता महान कर्मयोगी हाम्रै घरमा हुनुहुन्छ। हाम्रो लागि उहाँहरूभन्दा श्रेष्ठ कर्मयोगी को हुन सक्छ? उहाँको सम्पूर्ण जीवन नै हाम्रो कल्याणको लागि गरिएको यज्ञ हो, जहाँ उहाँले आफ्ना सम्पूर्ण सुख होमिदिनु। एक पटक फर्केर हेरौँ त, माता पिताले आफ्नो गाँस काटेर हामीलाई प्रेमपूर्वक खुवाउनु भएको चित्र प्रष्ट देखिन्छ। माता र पितालाई ईश्वरको रूपमा केवल हिन्दू सनातन संस्कृतिले मात्र स्वीकारेको होइन, यो त संसारभरका सबै धर्म सम्प्रदायले स्वीकार गरेको साझा सत्य हो। यदि तपाईँ इसाई धर्मको कुरा गर्नुहुन्छ भने ईश्वरले दिनुभएका 10 आज्ञाहरूमध्ये एक प्रमुख आज्ञा हो, आफ्ना माता र पिताको कदर गर। इस्लाम धर्म हेर्नुहुन्छ भने त्यहाँ भनिएको छ, स्वर्ग आमाको पाउमुनि हुन्छ। बौद्ध दर्शन हेर्नुहुन्छ भने पनि कृतज्ञता र माता पिताको ऋण तिर्ने कुरालाई एक आध्यात्मिक अङ्ग मानिएको छ। हरेक धर्म, हरेक सम्प्रदाय, हरेक महापुरुषले एउटै कुरामा जोड दिएका छन्। यदि तपाईँ ईश्वर प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नै घरमा रहेका जीउदो देवता माता र पितालाई सेवा गर्नुहोस्। यदि तपाईँ ईश्वरको खोजीमा हुनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो घरको जीउदो देवता माता पितालाई चिन्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, उहाँहरूको आशीर्वाद लिनुहोस्। त्यसैले यहाँलाई निराकार ब्रह्मको प्राप्तिको बाटो प्रशस्त गर्नेछ। हामी हजारौं किलोमिटर परको मन्दिरमा गएर दुध चढाउँछौँ, तर घरमा रहनुभएका वृद्ध माता पितालाई एक गिलास पानी सोध्न बिर्सिन्छौँ। मन्दिरमा जान्छौँ, दान गर्छौँ, सन्तहरू कहाँ जान्छौँ, हजारौं रुपियाँ भेटी चढाउँछौँ, तर घरमा रहेका माता पिताको सेवाको लागि खर्च गर्न पसिना आउँछ। मेरो आशय तपाईलाई मन्दिर नजानुहोस्, मस्जिद नजानुहोस्, चर्च नजानुहोस् या सन्तहरूलाई नभेट्नुहोस् भन्ने होइन। पहिला घरमा रहेको कर्मयोगीलाई चिन्नुहोस्। जब तपाईँ घरमा रहेको कर्मयोगीलाई चिन्नुहुन्छ, उहाँको आशीर्वाद प्राप्त हुन्छ, तब मात्र तपाईँका सारा तीर्थयात्राको बाटो खुल्छ। तपाईँको पहिलो तीर्थयात्रा आमाको मुस्कान र बाबुको सन्तुष्टि हुनुपर्छ। यदि हामीले हाम्रा सामुन्ने रहनुभएका हामीलाई सृष्टि गर्ने, हामीलाई अगाध माया गर्ने, आफ्ना जीवनका सम्पूर्ण सुखहरू हाम्रो कल्याणको लागि होमिदिने माता पितामा ईश्वर देखेनौँ भने कुनै पनि मन्दिर, मस्जिद, गिर्जाघर या सन्त दर्शनबाट ईश्वर देख्ने छैनौँ। उहाँहरूलाई चिनौँ, सेवा गरौँ। यही नै सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो पूजा र सबैभन्दा ठुलो साधना। एउटा सत्य भित्तामा लेखेर राख्नुहोस्, जुन सन्तानले माता पितालाई घृणा गर्छ, दुःख दिन्छ, दर्द दिन्छ, दुर्वचन बोल्छ, मन दुखाउँछ, उसको जीवन बेकार छ। जति दुःख गर्नुहोस्, आफ्नो जीवनको सम्पूर्ण क्षमता प्रगतिमा लगाउनुहोस्, तर पनि तपाईँको बाटो खुल्ने छैन। तपाईँको दुःख तपाईको लगानी बालुवामा पानी हाले सरी हुनेछ। चिन्नुहोस् साक्षात देवतालाई। आफ्नो माता पिता त छँदैछ, अरू माता पिता समानलाई पनि सेवा गर्नुहोस्। तपाईले यहीँ स्वर्ग समान सुख भोग गर्नुहुनेछ। आजलाई यतिमै विश्राम गरौँ। यदि यो प्रस्तुति उपयोगी लागे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज यहाँले दिनुभएको अमूल्य समयको लागि मुरी मुरी आभार व्यक्त गर्दछु। ओम साईराम।